आदरणीय दर्शकवृन्द, जय मसीह, ख्रीष्ट अभिवादन अनि नमस्कार पनि। वचन प्रार्थना र जीवन यो युट्युब च्यानल मार्फत र म तपाईँको बीचमा पास्टर संगम के. सी. असल गोठालोको सेवकाई र उसको जिम्मेवारी भन्ने सन्दर्भमा तपाईँको अगाडि परमेश्वरको वचन ल्याइरहेको छु। आशा छ तपाईँले सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ। प्रिय दर्शकवृन्द, यो तपाईँको आफ्नै कार्यक्रम हो अनि तपाईँले जसरी हेर्दै हुनुहुन्छ, अनि आज म तपाईँलाई अनुरोध गर्न चाहे, जतिवटा भिडियो आउँछ यो युट्युब मार्फत, कृपया लाइक गर्नुहोला, कमेन्ट्स गर्नुहोला, सेयर गर्नुहोला र मेरो विनम्र अनुरोध सब्सक्राइब पनि गरिदिनु होला, ताकि अरू धेरै मानिसहरूले तपाईँको मातहतमा रहेका, तपाईँको नजिकमा रहेकाहरूले परमेश्वरको वचन सुन्न सक्नेछन् र उनीहरू परमेश्वरको वचनबाट आशिषित हुनेछन्। असल गोठालोको सेवकाई र जिम्मेवारी भन्ने सन्दर्भमा तपाईँको अगाडि मैले परमेश्वरको वचन यूहन्नाको सुसमाचार 10 अध्यायबाट केही पदहरूबाट बोलिरहेको छु। आज फेरि म 10 अध्यायकै यूहन्नाको सुसमाचार 10 अध्यायकै एउटा पदबाट बोल्न चाहन्छु। त्यहाँ लेखिएको छ 10 अध्यायको 14-15 फेरि दोहोऱ्याउन चाहन्छु। यहाँ लेखिएको छ, प्रभुले भन्नुहुन्छ, म असल गोठालो हुँ, म आफ्नो भेडाहरूलाई चिन्छु अनि मेरा भेडाहरूले मलाई चिन्छन्। जसरी पिताले मलाई चिन्नुहुन्छ, म पितालाई चिन्छु अनि म भेडाहरूका लागि आफ्नो प्राण अर्पण दिन्छु। क्रिस्चियनहरूले, इसाईहरूले जो परमेश्वरको वचन पवित्र धर्मशास्त्र पढ्दछन् अनि पवित्र धर्मशास्त्र क्रिस्चियनहरूको निम्ति, इसाईहरूको निम्ति परमेश्वरको वचन हो, यसमा दुई मत छैन। जसले परमेश्वरको वचन निरन्तर रूपमा पढ्छन्, अध्ययन गर्छन्, उनीहरूलाई यो कुरा थाहा छ प्रभु येशू को हुनुहुन्छ भन्ने सन्दर्भमा। प्रभु येशू को हुनुहुन्छ भन्ने कुरा इसाईहरूले मात्रै, क्रिस्चियनहरूले मात्रै थाहा पाएर भएन, तर प्रभुलाई नचिनेका धेरै मानिसहरू छन् अथवा क्रिस्चियन नबनेका धेरै मानिसहरू संसारमा छन्। यस अर्थमा म भन्न सक्छु, परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ, जसले सृष्टिको पहिलो मानिस आदमलाई सृष्टि गर्नुभयो। भूमिको माटोबाट उहाँले आकारमा ढालेर जीवनको सास फुकिदिनु भयो र अदनको बगैँचामा उसलाई हेर्नको निम्ति जिम्मेवारी दिनुभयो। पछि उसको जीवनमा के कस्ता भए, उसले कसरी परमेश्वरको आज्ञालाई तिरस्कार गर्यो, उल्लङ्घन गर्यो र ऊ अनि ऊ लगायत उसको श्रीमती हब्बा कसरी अदनको बगैँचाबाट परमेश्वरले निकाल्नुभयो, त्यो आफ्नो ठाउँमा छ। हामी उत्पत्तिको पुस्तकहरूमा त्यो पढ्न सक्छौँ। तर यहाँ दोस्रो आदमको रूपमा आउनु भएको चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। वचनले भन्दछ, पहिलो आदम, आदम पहिलो सृष्टिको पहिलो मानिस, दोस्रो आदम प्रभु येशू ख्रीष्ट आफै हुनुहुन्छ। वचनमा यो कुराहरू लेखिएका छन्। अनि यो आदम, दोस्रो आदम बनेर आउनुभएको चाहिँ अरू कोही नभएर येशू ख्रीष्ट हुनुहुन्छ। अनि उहाँ आदम मात्रै होइन, उहाँले भन्नुहुन्छ, म असल गोठालो हुँ, म आफ्नो भेडाहरूलाई चिन्छु अनि मेरा भेडाहरूले मलाई चिन्छन्। कति ठाउँमा उहाँले भन्नुहुन्छ, म जीवनको रोटी हुँ, म संसारको ज्योति हुँ, पुनरुत्थान र जीवन म नै हुँ, प्रभुले भन्नुभएको छ। तर यूहन्नाको सुसमाचार 10 अध्यायमा जुन कुरा प्रभुले गर्नुभएको छ, म असल गोठालो हुँ, म आफ्नो भेडाहरूलाई चिन्छु अनि मेरा भेडाहरूले मलाई चिन्छन्। यो कुरा यसरी बुझ्न पर्यो, चर्चमा, मण्डलीमा अथवा क्रिस्चियनहरूले गर्ने सङ्गति आराधना गर्ने झुन्डहरूमा, मण्डलीमा अगुवाहरू छन्, पास्टरहरू हुनुहुन्छ, मण्डलीको गोठालोहरू छन्। तर जान्न पर्ने कुरा चाहिँ ती पास्टर अगुवाहरूले पनि बुझ्नुपर्ने कुरा चाहिँ उनीहरूको लागि पनि मूल गोठालो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। ती अगुवाहरूको लागि पनि मुख्य गोठालो, असल गोठालो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, म आफ्नो भेडाहरूलाई चिन्छु अनि मेरा भेडाहरूले मलाई चिन्छन्। जसरी पिताले मलाई चिन्नुहुन्छ, म पितालाई चिन्छु अनि म भेडाहरूका लागि आफ्नो प्राण अर्पण दिन्छु। मेरा भेडाहरूले मलाई चिन्छन्, प्रभुले स्पष्ट रूपमा भन्नुहुन्छ। चिन्नेहरूले असल गोठालोलाई पछ्याउँछन्। अनि प्रभुले भन्नुहुन्छ, जसरी म पितालाई चिन्छु, पिताले पनि मलाई चिन्नुहुन्छ, म आफ्नो भेडाहरूको लागि आफ्नो प्राण अर्पण दिन्छु। मैले पटक पटक भन्ने गरेको छु यो कुरा, दर्शकवृन्द तपाईँले पनि सम्झनुहोला, गोठालोले कहिले पनि भेडा जन्माउँदैन। भेडा चाहिँ भेडाले नै जन्माउने हो। गोठालोले त नर्चर गर्ने काम, डोर्याउने काम, हरियो खर्कमा डोर्याउने काम, शुद्ध पानीमा अगुवाई गर्ने काम अथवा भनौँ फिडिङ गर्ने काम गर्छ। तर भेडा त भेडाले नै जन्माउँछ। तर यहाँ प्रभुले के भन्नुहुन्छ भने, म आफ्ना भेडाहरूको लागि आफ्नो प्राण अर्पण दिन्छु। यो गहिरो कुरा छ, यो बुझ्न एकदमै हामीले गहिरो तरिकामा बुझ्नुपर्छ। म आफ्नो भेडाहरूको लागि आफ्नो प्राण अर्पण दिन्छु। उहाँ असल गोठालो मात्र होइन, असल गोठालो त हुनुहुन्छ नि, तर उहाँ के को लागि आउनुभयो भन्ने कुरा स्पष्ट रूपमा यूहन्नाको सुसमाचारमा, सुसमाचार लेख्ने यूहन्नाले येशू ख्रीष्टको बायोग्राफी, जीवन चरित्र लेख्ने सन्दर्भमा उनले भन्छन्, प्रभुले भन्नुभएको कुरालाई कोट गर्छन्। अनि यो साह्रै मनपर्छ, म आफ्नो भेडाहरूको लागि आफ्नो प्राण अर्पण दिन्छु। प्रभु येशू ख्रीष्ट गोठालो मात्रै बन्नको लागि आउनु भएको होइन रहेछ, तर आफ्नो भेडाहरूको खातिर प्राण अर्पण गर्न दिनको निम्ति पनि आउनुभयो। किन आफ्नो भेडाहरूको निम्ति प्राण अर्पण गर्न आउनुभयो, दिन आउनुभयो? प्रसङ्ग जोडौँ। मानिसहरूको सन्दर्भमा कुरा गर्दै गर्दाखेरि संसारमा भएका धेरै मानिसहरू पापी छन्, अधर्मी छन्। पाप र अधर्मले परमेश्वरसँग बनाएको सम्बन्धलाई बिगारेको कारण त्यो परमेश्वरसँग भत्किएको बिग्रिएको सम्बन्ध आदमले परमेश्वरसँग परमेश्वरको आज्ञालाई तिरस्कार गरेर उल्लङ्घन गरेर अनि आदम पछिका अरू सन्ततिहरूले परमेश्वरको इच्छालाई तिरस्कार गरेर आज्ञालाई उल्लङ्घन गरेको कारण परमेश्वरसँगको सम्बन्धबाट ऊ टाढा भएको कारण त्यो सम्बन्धलाई पुनर्स्थापित गर्नको निम्ति दोस्रो आदमको रूपमा प्रभु येशू आउनुभयो। उहाँ आदमको रूपमा आउनु मात्रै भएन, तर उहाँले भन्नुभएको छ पटक पटक कति ठाउँहरूमा, म आफ्नो प्राण दिन्छु। अनि एक ठाउँमा प्रभुले भन्नुहुन्छ, मानिसहरूले उसलाई सताउनेछन्, उसलाई कोर्रा हान्नेछन् अनि क्रुसमा झुन्ड्याउने, मृत्युसम्म पुर्याउने कुरा पनि प्रभुले गर्नुहुन्छ। अनि यो प्राण अर्पण गर्ने भन्ने कुरा चाहिँ प्रभु येशू ख्रीष्ट ती भेडाहरू जसलाई आफ्नो परमेश्वरको राज्यमा ल्याउन चाहनुहुन्छ, बचाउन चाहनुहुन्छ, पापबाट फर्काएर पापबाट प्रायश्चित गर्न लगाएर परमेश्वरको राज्यमा धर्मी तुल्याउन चाहनुहुन्छ, तिनीहरूलाई बचाउनको निम्ति प्रभु येशू ख्रीष्ट आफ्नो प्राण दिन चाहनुहुन्छ। अनि यो कति बेला सम्भव भयो? जब येशू ख्रीष्टले साँच्चै नै मानिसहरूका पाप र अधर्मलाई आफ्नो शिरमा बोकेर उहाँ क्रुसमा झुन्डिनु भयो। अनि त्यहाँबाट प्रमाणित हुन्छ कि येशू ख्रीष्टले सबै मानिसहरूको निम्ति आफ्नो प्राण दिनुभयो, अर्पण गर्नुभयो। अनि यो बुझ्ने हो भने बुझ्नेहरूको लागि कति ठुलो आशिषको कुरा छ। नबुझ्नेहरूलाई त यो कथा जस्तो, एउटा घटना जस्तो, परिघटना जस्तो लाग्ला, तर बुझ्नेहरूको लागि प्रभुले भन्नुभएको कुरा चाहिँ म मेरो भेडाहरूको लागि आफ्नो प्राण अर्पण दिन्छु भन्ने कुरा चाहिँ जब उहाँले क्रुसमा आफ्नो प्राण दिनुभयो, क्रुसको बलिदानी, त्यो क्रुसको मृत्युलाई उहाँले सहर्ष स्वीकार गर्नुभयो, त्यसबाट बुझ्न सकिन्छ कि उहाँले आफ्नो भेडाहरूको लागि आफ्नो प्राण दिनुभयो। किन? उनीहरूलाई धर्मी बनाउनको निम्ति, उनीहरूलाई पापबाट फर्काएर परमेश्वरको राज्यमा ल्याउनको निम्ति, उनीहरूलाई बचाउनको निम्ति, उद्धार गर्नको निम्ति प्रभु येशू ख्रीष्ट आफै क्रुसमा मर्नुभएको कुरा बाइबल धर्मशास्त्रमा छ। यो यसै सन्दर्भमा प्रभु येशू ख्रीष्टको एकजना चेलाले भनेको कुरा एउटा पद पढेर म यो वचनलाई शेष गर्न चाहन्छु। प्रिय दर्शकवृन्द, यो पहिलो पत्रुस 5 अध्यायको 1-4 मा पत्रुसले भनेको एउटा कुरा म तपाईँको अगाडि राख्न चाहन्छु। पहिलो पत्रुस 5 अध्यायको 1-4 पहिला सर पढौँ। पत्रुसले आफ्नो पत्रमा भन्छन्, ख्रीष्टको कष्टको साक्षी र प्रकट हुने महिमाको सहभागी भएको नाताले र एक सङ्गी एल्डरको हैसियतले तिमीहरू मध्येका एल्डरहरूलाई म आग्रह गर्दछु, तिमीहरूको रेखदेखमा राखिएको परमेश्वरको बगालको हेरचाह गर। करले होइन तर स्वेच्छाले, धनको लोभले होइन तर उत्साह साथ, तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन तर बगालको निम्ति उदाहरण भएर। र जब मूल गोठालो प्रकट हुनुहुनेछ तब तिमीहरूले महिमाको नओइलाउने मुकुट प्राप्त गर्नेछ। पत्रुसले के भन्छन् भने ख्रीष्टको कष्टको साक्षी र प्रकट हुने महिमाको सहभागी भएको नाताले र एक सङ्गी एल्डरको हैसियतले तिमीहरू मध्येका एल्डरहरूलाई म आग्रह गर्दछु। यरूशलेमको मण्डलीका अगुवाहरूलाई, एल्डरहरूलाई पत्रुस आफैले के भन्नुहुन्छ भने ख्रीष्ट येशूको कष्टको साक्षी म भएको छु। किनभने येशू ख्रीष्टसँग 3.5 वर्षसम्म चेलाको रूपमा हिँड्ने पत्रुस थिए। ख्रीष्टको कष्टको साक्षी र प्रकट हुन लागेको महिमाको सहभागी भएको नाताले र एउटा सङ्गी एल्डरको हैसियतले तिमीहरू मध्येका एल्डरहरूलाई अब म के आग्रह गर्दछु भने तिमीहरूको देखरेखमा राखिएको परमेश्वरको बगालको हेरचाह गर। यहाँनिर अलिकति कुरा प्रसङ्ग जोडौँ। तिमीहरूको देखरेखमा राखिएको परमेश्वरको बगाल, जुन बगाल जुन मण्डलीका सदस्यहरू हुन्छन् नि त्यहाँ जहाँ पास्टरलाई खटाइएको हुन्छ सेवा गर्नको निम्ति, त्यो बगाल चाहिँ पास्टरको आफ्नो होइन, त्यो बगाल चाहिँ परमेश्वरको हो। अनि देखरेख गर्नको निम्ति तिमीहरूको देखरेखमा रेखदेख गर्नको लागि राखिएको, हेरचाह गर्नको लागि राखिएको भनेर पत्रुसले भन्नुहुन्छ। अनि त्यो तिमीहरूलाई जुन जिम्मा दिएको छ, करले होइन स्वेच्छाले गर, धनको लोभले होइन तर उत्साहको साथ गर। अनि तिमीहरूको जिम्मामा रहेका बगालहरूमाथि अधिकार जमाएर होइन तर बगालको निम्ति उदाहरण भएर।
अनि यो जब मूल गोठालो प्रकट हुनुहुनेछ तब तिमीहरूले नओइलाउने जीवन, नओइलाउने मुकुट प्राप्त गर्नेछौ भन्ने जुन कुरा पत्रुसले आफ्नो पत्रमा भन्नुहुन्छ। यसले के जनाउँछ भने प्रिय दर्शकवृन्द, प्रभु येशू नै मूल गोठालो हुनुहुन्छ। अनि अहिले भएको मण्डली, चर्च, विश्वासीहरू हामी जे भन्छौँ, एउटा भनौँ युनिभर्सल चर्च हामी भन्छौँ, त्यो चर्च, त्यो मण्डलीको मूल गोठालो चाहिँ प्रभु येशू आफै हुनुहुन्छ। अनि जो व्यक्तिहरूलाई पास्टरको रूपमा, एल्डरको रूपमा मण्डलीमा उनीहरूको निम्ति देखरेख गर्न राखिएको छ, अनि त्यो बगालको हेरचाह गर्ने काम जो परमेश्वरले जिम्माको रूपमा दिनुभएको छ, स्मरण रहोस्, त्यो बगालको मूल गोठालो प्रभु येशू हुनुहुन्छ। त्यसकारण विश्वासयोग्य भएर, इमान्दार भएर, यहाँ लेखी पावलले, पत्रुसले भन्नुहुन्छ, के भन्नुहुन्छ भने करले होइन, स्वेच्छाले, धनको लोभले होइन, तर उत्साह साथ, जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर, अलि शासन जस्तो गरेर होइन, तर एउटा उदाहरण भएर तिमीहरूले बगालको चाहिँ देखरेख गर। जब मूल गोठालो येशू ख्रीष्ट प्रकट हुनुहुनेछ, तिमीहरूले महिमाको नओइलाउने मुकुट पाउनेछौ। अन्तमा प्रिय दर्शकवृन्द, अघि येशूले भन्नुभएको कुरा फेरि म तपाईँलाई स्मरण गराउन चाहन्छु। उहाँले भन्नुभयो, म असल गोठालो। यदि येशू ख्रीष्ट असल गोठालो हो भनेदेखि उहाँलाई पछ्याउने हामी अनुयायीहरू, उहाँको पछि लाग्ने उहाँका सन्ततिहरू, हामी पनि असल भएर जिउन पर्छ। हामीलाई दिएका जिम्मेवारीहरू, हामीले पाएका जिम्मेवारीहरू, परमेश्वरको राज्यमा सेवा गर्न जुन बोलावट हामीलाई दिनुभयो, हामीले इमान्दार भएर प्रभुको सेवा हामीले गर्न जरुरी छ। अन्तमा म यही कुरा भन्छु, तपाईँको अनि मेरो जीवनको मूल गोठालो येशू हुनुहुन्छ, जसले नओइलाउने जीवनको मुकुट हाम्रा लागि तय गर्नुभएको छ। परमेश्वरले आजको वचनमा आशिष दिनुभएको होस्। प्रिय दर्शकवृन्द, समयले बिदा मागेको छ। प्राविधिक मित्र रतन र म पास्टर संगम के.सी. बिदा हुन चाहन्छौँ। अर्को समय फेरि अर्को सिरिजमा, श्रृङ्खलामा परमेश्वरको वचन लिएर आउने नै छु। आजलाई आज्ञा दिनुहोस्। जय मसीह, नमस्कार।